नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। खरो प्रश्नमा आजको अङ्कमा हामी एउटा बिल्कुलै फरक पात्र र त्यस्तो पात्र जसलाई तपाईँले टेलिभिजनको स्क्रिनमा देखिसकेपछि धेरै कुरा सम्झनुहुन्छ। त्यो बेला जति बेला काठमाडौँको सडकमा आन्दोलन चलिरहेको थियो, जति बेला शान्ति वार्ता चलिरहेको थियो, त्यति बेलाका एउटा त्यस्तो प्रखर नेता र त्यस्तो सक्रिय नेता जो केही समय यतादेखि चाहिँ अलिकति सक्रिय राजनीतिबाट पछाडि परेको जस्तो देखिएको छ। यो वास्तवमा तालमा हेर्दाखेरि पानीको माथिल्लो सतह बसेको हुन्छ, भित्री सतह चाहिँ अनेक र तीव्र गतिमा चलेको हुन्छ। त्यस्तो खालको उहाँको सक्रियता छ वा वास्तवमै उहाँ अब एकदमै निष्क्रिय भएर बसिराख्नु भएको छ। आजको अङ्कमा हामी उहाँसँग कुराकानी गर्दाखेरि नेपालको अहिलेको सक्रिय राजनीतिलाई उहाँले कसरी हेरिराख्नु भएको छ र उहाँको निष्क्रियताको कारण के हो, यस बारेमा बढी खोतल्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा माओवादी केन्द्रका एकजना त्यस्तो नेता हुनुहुन्छ अमिक शेरचन, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
बोलिरहने, हिँडिरहने, सङ्गठन पनि गरिरहने त्यस्तो सक्रिय मान्छे तपाईँलाई चाहिँ स्क्रिनमा देख्ने बित्तिकै हाम्रो दर्शकहरूलाई त्यो याद आउँछ होला जस्तो मलाई लाग्छ। तपाईँ आफै अहिले यसरी बसिराख्नु भएको छ कि तपाईँलाई हेर्दाखेरि चाहिँ न काहीँ देखिन्छ न काहीँ सुनिन्छ। यस्तो निष्क्रियता, यस्तो शान्तिपूर्वक त्यस्तो सक्रिय नेता कसरी बस्न सक्यो भन्ने मेरो सुरुमा लागेको मेरो प्रश्न क्या यो चाहिँ।
धन्यवाद। अब कतिपय व्यक्ति राजनीतिमा प्रवेश गर्दै पद प्रतिष्ठा बाहेक र लाभको पद बाहेक अरू नसोचिकन त्यही प्राप्तिको निम्ति राजनीतिमा लागेका हुन्छन्। त्यो व्यक्ति निरन्तर त्यही पदको निम्ति जहाँ पनि देखिन चाहन्छ, जहाँ पनि पुग्न चाहन्छ र जसको पनि चाकरी गर्न चाहन्छ। अमिक शेरचन म यस्तो खालको मान्छे परेँ, व्यक्ति परेँ। 2000 आज मैले 60 वर्ष भयो कम्युनिस्ट पार्टीको सदस्यता लिएको। त्यो बेलादेखि आजसम्म मैले पद र प्रतिष्ठाको लागि कुनै पनि कसैलाई पनि चाकरी पनि गरिनँ, प्रस्ताव पनि मैले राखिनँ। र मलाई कतिपय नेताहरूले आफै प्रस्ताव गर्नुहुन्थ्यो, कतिपय अवस्थामा मैले इन्कार गर्ने पनि गरेको हुँ। जस्तो म तपाईँलाई उदाहरण दिउँ, विद्यादेवीजी राष्ट्रपति बन्नुभयो, त्यति बेला मेरो नाउँ प्रस्ताव आएको थियो। एमालेका वरिष्ठ नेता साथीहरूले पनि त्यो कुरालाई जोड्नु भएको थियो, जोड दिनुभएको थियो। केपी ओलीजी त अब त्यति बेला माओवादी पार्टीले जे भन्यो त्यही गर्नै पर्ने अवस्थामा प्रधानमन्त्री बन्नुभएको थियो। तर मलाई कस्तो के भयो भन्नुहुन्छ भनेदेखि त्यति बेला मैले स्वीकार गर्न तयार भएन।
यो 2 वर्ष अगाडिको कुरा,
2 वर्ष अगाडिको, 2-2.5 वर्ष अगाडिको कुरा। त्यसको पछाडिको रिजन के हो भन्नुहुन्छ भने 70को त्यो निर्वाचन भयो, त्यो पुरै धाँधलीपूर्ण थियो र कतैबाट त्यहाँ रिमोट कन्ट्रोलद्वारा चाहिँ सञ्चालित थियो त्यति बेलाको खिलराजको सरकार। र पुरै सेनाले तपाईँको सबै बाकसहरू, मतपेटिकाहरू चिल्ले चल्ला उठाए चाहिँ उठाउँदै लाँदै न एजेन्ट पख्न पाउँछ त्यहाँ, न तपाईँको चाहिँ कर्मचारी पख्न पाउँछ निर्वाचन आयोगको, न तपाईँको प्रहरी पख्न पाउँछ। त्यसरी बेपत्ता बनायो। त्यसैले हामीले धाँधली नै भयो, यो सरकारबाट धाँधली भयो, जनताबाट धाँधली होइन। अत्यन्तै निष्पक्ष निर्वाचन हो त्यो बेलाको निर्वाचन। कहीँ कतै केही भएको होइन, कसैले पनि तपाईँको त्यो शक्ति प्रयोग गरेर आफ्नो कब्जा गर्ने कोसिस त्यति बेला गरेनन्, प्रायः कसै पनि, मेरो क्षेत्रमा त बिल्कुलै गरेनन्। र त्यसो भएको हुनाले त्यो चाहिँ चुनावको मैले परिणाम, सत्य परिणाम के हो, त्यो धाँधली हो कि होइन भने प्रमाणित गर्नु थियो। त्यति बेला राप्रपाका चाहिँ विक्रम पाण्डेलाई 18,000 कति समथिङ कति भोट प्राप्त भयो भनेर घोषणा गरियो। त्यो बिल्कुलै होइन र थिएन भन्ने कुरा मेरो आफ्नो कन्भिक्सनमा थियो। र अन्तत मैले त्यसको लागि राजनीति, सक्रिय राजनीति गर्नु पर्यो। राष्ट्रपति भएपछि त त्यो एउटा खोपीको उसमा बस्नुपर्छ, कुनै कुरा मैले गर्नु पाउँदैन।
बस्नुपर्ने भयो।
फेरि किन भन्नुहुन्छ भनेदेखि चितवन जिल्ला मैले 2017-18 सालदेखि स्थापना गरेको जिल्ला हो। गौरीभक्त प्रधान जो आज हुनुहुन्न, अनि पुण्यप्रताप राणाजी उहाँ पनि बित्नुभयो, पञ्चायतमा धेरै लामो पछि चाहिँ प्रवेश पनि गर्नु उहाँले। अनि मदन मोहन जोशी, साथीहरू चाहिँ जोडिनु भएको थियो। हामीले सुरु गरेको त्यो जिल्ला र मैले त साह्रै अत्यन्तै मिहिनेत गरेर देशभरि कम्युनिस्ट कार्यकर्ताहरू उत्पादन गर्दै हरेक देशमा के अरे देशका चाहिँ विभिन्न भूभागहरूमा विभिन्न जिल्लाहरूमा उत्पादन गर्दै पठाउने काम समेत गरेको त्यो जिल्लाको त्यो विगत हुँदा अनि मलाई चाहिँ नि यो निष्क्रिय भएर राष्ट्रपति पद त्यो अलङ्कारित पद लिएर बस्नुको कुनै अर्थ छैन। म त्यसलाई फेरि आफ्नो अवस्था स्थापना गर्नु छ भनेर स्थानीय निर्वाचनमा
आज आएर सोच्दाखेरि चाहिँ मैले गल्ती गरेछु भन्ने लागेन?
लागेको छैन, बिल्कुलै लागेको छैन।
किनभने नि हिजो तपाईँले भने जस्तो चाहिँ नि खोपीको देउता भएर बस्नुपर्ने पद भनिन्थ्यो त्यो राष्ट्रपति, अनि सामान्य त दोहोऱ्याउने कुरा पनि त्यति चर्चामा नभएको, अहिले त खोपीको देउता नि हुँदो रहेछ, दोहोऱ्याउनु नमिल्ने भन्ने कुरा नि मिथ्या रहेछ। तपाईँ गलत हुनुभयो नि।
होइन, ठिकै छ तपाईँ। अब त्यो बारेमा अलिकति जान्ले म अलिकति एउटा कुरा अझ पुष्टि गरेर मात्रै। त्यसपछि स्थानीय निर्वाचन जब भयो, स्थानीय निर्वाचनमा जम्मा जम्मी मेरो त्यो क्षेत्रमा 3400 भोट मात्रै राप्रपालाई पर्यो। कहीँ वडा अध्यक्ष कहीँ पनि जित्न सक्नु भएन। त्यो 18,000 भोट कहाँको थियो, कसको थियो, मैले प्रुफ गरेँ र त्यो प्रुफ गराउनु थियो, प्रुफ गरेँ। मलाई अहिले आएर चित्त बुझिएको छ, म खुसी छु। अब जहाँसम्म रह्यो तपाईँले अहिले भर्खरै दोहोऱ्याउनु भयो, हो निश्चित रूपले त्यो पद एउटा संवैधानिक रूपले चल्ने, नेपाली जनताको भावनालाई बुझ्ने कुनै पनि नेताहरू त्यो पद ग्रहण गरिसकेपछि निश्चित रूपले संविधानभन्दा माथि हुनै सक्दैन, हुनु हुँदैन। संविधानभन्दा माथि भएकै कारणले तत्कालीन राजा ज्ञानेन्द्रलाई हामीले नेपाली जनताले हटाएको। अब त्यो खालको पुनर्स्थापना फेरि पुनर्जीवित गर्ने कोसिस कतै कसैबाट पनि हुनु हुँदैन भन्ने मान्यतामा रहनुपर्छ त्यो पद। तपाईँले अहिले हिन्स गरिहाल्नुभयो, अनेक विगतमा पनि अलिकति रामवरणजीले पनि अलिकति चाहिँ अगाडि गर्नुभयो, तर त्यति बेला स्वविवेकीय अधिकार भन्ने एउटा सानो कतातिर खुस लेखिया थियो अन्तरिम संविधानमा, धारा लेख्नु त्यसै टेकेर गरेँ भन्ने हुनुहुन्थ्यो।
एउटा धाराले काम गर्यो,
यद्यपि त्यो मान्यता, मूल्य मान्यता चाहिँ त्यो होइन, त्यो पनि हुँदैन थियो।
सेरेमोनियल राष्ट्रपतिको त्यो मान्यता त होइन।
एक सेरेमोनियल होइन होइन नि, हुँदै होइन नि।
अब अहिलेको राष्ट्रपतिको पनि त्यही रह्यो फेरि।
अब अहिले पनि अब पछिल्लो चरणमा त्यही खालको गर्नुभयो उहाँले। चाहिँ मलाई के लागेको थियो भने, मेरो अब प्रश्न म भन्छु, एकपटक शेरबहादुर देउवाजीले त्यो सिफारिस पठाएपछि त्यसलाई एकपटक फेरि फर्काउन पाउनुहुन्छ, फर्काउन सक्नुहुन्थ्यो, यसलाई फेरि पुनर्विचार गरिदिनुहोस् भनेर। फेरि प्रस्ताव गइसकेपछि त्यसको कुनै बाटो छैन। त्यही कुरो त्यही निर्णय भएर गएपछि, सरकारले गरेपछि, कार्यकारी सरकारले गरेपछि केही पनि गर्नु हुँदैन थियो। अब त्यस कारणले अलिकति धेरै लामो भयो। अनि अर्को फेरि के भयो बाहिर बजारमा भन्दाखेरि तुरुन्तै गरेर अब नाम पनि पेस गर्नु, त्यो नि तुरुन्तै 24 घन्टाभित्रै चाहिँ स्वीकार गरेर पठाउनु, त्यसले अलिकति त्यो जुन त्यो कुर्सीको जो संवैधानिक चाहिँ व्यवस्था हो त्यसलाई त्यसमा चाहिँ केही प्रश्न उठाउने स्थिति चाहिँ बन्यो। अब यदि इनकेस यदि म भएको भए त्यसो हुँदैन थियो।
तपाईँलाई म एउटा सम्झना गराउँछु, तपाईँ र प्रचण्डजी चितवनमा जानुभएको थियो। तपाईँले भनिहाल्नु चितवनको पृष्ठभूमि त त्यति मजाले भनिहाल्नुभयो, आफ्नो संलग्नता नि भनिहाल्नुभयो। अहिले चितवनवासी चाहिँ नि प्रचण्डजी नै हुनुहुन्छ होइन?
मेरै क्षेत्रमा हो, मैले नै लगेर उहाँलाई नै प्रस्ताव गरेर लगेको।
त्यहाँ भाषण गर्दाखेरि एउटा भाषण मैले सुने, अब त्यो गलत सुने कि खोइ के, तपाईँ मार्फतै त्यसलाई उ गर्न चाहेँ। अब चाहिँ नि सकभर राष्ट्रपति नभए उपराष्ट्रपति त कहीँ नजा, चितवनले पायो र त्यो व्यक्ति भनेको चाहिँ अमिक शेरचन हो भनेर उहाँले भन्नुभयो।
अब मैले अघि सुरुमै भने नि, मैले कसैलाई प्रस्ताव राखेको छैन भनेर। त्यति बेला मैले प्रस्ताव राखेको होइन, उहाँहरूले नै कुरा गरेर मलाई प्रस्ताव ल्याउनु भयो। यसपालि पनि, यसपालिको चुनावकै बेलामा पनि कमरेड चाहिँ प्रचण्डजीले, अध्यक्षले, दाइ अब तपाईँले राष्ट्र अब फेरि इन्कार गर्न पाउनुहुन्न है, तपाईँ राष्ट्रपति हो, अब निश्चित रूपले राष्ट्रपति हो, तपाईँ त्योभन्दा यताउता नगर्नु होला भनेर उहाँ आफूले प्रस्ताव राख्नुभयो। मैले चाहिँ नि के भने पहिला यो चाहिँ निर्वाचनको चाहिँ रिजल्ट टुङ्गो लगाउँ, आउन दिउँ, त्यसपछि आफ्नो मेरो चाहिँ के छ सोच त्यो भनौँला भने सुरु सुरुमा।
आउन दिनुहोस्।
अनि रिजल्ट आइसक्यो, सबै आइसक्यो, अब के जानु पऱ्यो दाइ, काठमाडौँ जाउँ अब भन्नुभयो उहाँले फेरि। र भनेपछि मैले के भने, ठिक छ, मलाई अब अस्वीकार्य छैन, मैले यति यति भनेको, मलाई अस्वीकार्य छैन, मैले यो भनेकै हुँ।
त्यसपछि म कुनै पनि नेताका गएर ल मलाई चाहिँ पद चाहियो अथवा तपाईँले मलाई सहयोग गर्नु पर्यो भनेर म कसैकहाँ पनि म गइनँ। बरु मलाई नै कतिपय नेकपा एमालेका निकै प्रभावशाली नेता कमरेडहरूले नै पनि होइन तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको के छ भनेर भन्नुभयो। ठिक छ, तपाईँले निर्णय गर्नुहोस्, निर्णयमा मेरो केही पनि अस्वीकार छैन भनेर मैले टेलिफोन टु टेलिफोन यसो कुराकानी चाहिँ गरेको हुँ र केही साथीहरू भेट्ने पनि आउनुभयो। अब माओवादीका तर्फका साथीहरूको पनि करिब करिब सबैको त्यो थियो। फेरि किन पनि थियो त भन्नुहुन्छ भने के हो, मेरो राष्ट्रिय जुन भूमिका हो, मैले आन्दोलनमा प्रान्त पञ्चायतको विरुद्धमा आन्दोलन गर्दा मेरो चाहिँ अब अङ्गभङ्गहरू नि तपाईँको चाहिँ अब ड्यामेज भएका छन्। बहुदल ल्याइयो, त्यसले सिद्धाउनु पऱ्यो पञ्चायतमा, बहुदल ल्याएँ। बहुदल ल्याएर बहुदलले पनि मेरो चाहिँ यो स्पोन्डोलाइटिस यो गर्दनै दुई टुक्रा बनाइदियो। त्यसपछि बहुदल पनि हट्यो, गणतन्त्र ल्याएँ। गणतन्त्र ल्याउने मेरो त्यत्तिकै सबभन्दा ठुलो भूमिका मध्येको चाहिँ छ भन्ने तपाईँहरूलाई सबैलाई थाहा छ। अब गिरिजाबाबुलाई चाहिँ अब गिरिजाबाबुको त तपाईँ दुनियाँलाई थाहा छ नि, क चाहिँ नसुन्ने, क को अक्षर नसुन्ने, कम्युनिस्ट भनेपछि नामै सुन्न नचाहने मान्छे हो नि उहाँ त। अनि अब तपाईँको पछाडि फर्केर हेर्न पनि जान्दैन भन्ने, अत कति पनि भन्नुभयो एउटा भाषणमा भने, पश्चिमको भाषणमा माले मसाले मण्डले एउटै हुन् भनेर पनि उहाँले पनि भन्नुभयो।
एउटै हुन् पनि भनिदिनु भयो।
उहाँले त्यस्तो नेतृत्वलाई, त्यस्तो नेतालाई प्रतिगमन विरुद्धको आन्दोलनमा कम्युनिस्टहरूसँग मिलेर अगाडि बढाउनुको निम्ति सबभन्दा होइन, म दाबी साथ भन्छु, म बाहेक कुनै पनि नेताले कन्भिन्स गरे होइन मलाई। मैले कन्भिन्स गरिसकेपछि अनि उहाँ कन्भिन्स हुनुभएको। त्यसपछि तपाईँको त्यो मात्रै होइन, जब तपाईँको प्रतिगमन विरुद्धको आन्दोलन 3 वर्षसम्म लगातार लाग्दा पनि कति केही पनि हुँदैन, गा छ, पिटाइ खाछ, ठुन्या छ, आ छ, गा छ, यत्तिकै रहिरह्यो।
रत्नपार्क गयो फर्क्यो।
रत्नपारा गयो फर्क्यो, दिनदिनै तपाईँको बर्खा पनि असार छैन, साउन त धान रोप्ने बेलामा पनि हामीले कहीँ कहीँ रोकेन, बर्खा ऊ हिउँदो केही भनेन।
हो हो हो।
त्यस्तो गर्दाखेरि नभएपछि मैले अन्तमा गएर प्रस्ताव राखेको गिरिजाबाबुलाई, गिरिजाबाबु म एउटा आज गम्भीर प्रस्ताव राख्छु, तपाईँलाई अन्यथा चाहिँ अचम्म लाग्ला, अलि धैर्य गरेर सुनिदिनुहोस् है भने मैले। भन्नुहोस् भन्नुभयो। अनि मैले भने अब ज्ञानेन्द्रसँग सेना छ, प्रहरी छ, बन्दुक छ, त्यस कारणले हामीलाई नटेड्या गिरिजाबाबु, जनता हामीसँग छन्। अब बन्दुक पनि भएको, जनता पनि भएको एउटा सशस्त्र शक्ति छ नेपालमा, त्यो हो तत्कालीन नेकपा माओवादी। यिनीहरूसँग सहकार्य गरेर अगाडि नबढ्दासम्म हामीले चाहेको जो उपलब्धि हो यो सम्भव छैन गिरिजाबाबु। अब म त्यो उसमा पुगेँ, तपाईँले फट गरी यति लामो जिब्रो निकालेर एकछिन बस्नु गरी हात यस्तै गरेर बस्नुभयो। अनि म पनि एकछिन चुप्प लागेँ। त्यसपछि के गर्नुभएको भयो त्यहाँदेखि अमितजी, आम्मा आम्मा आम्मा, म त के गर्ने, दुनियाँले कसरी हेर्ला, के गर्ला, यो अचम्मको प्रस्ताव राख्नुभयो तपाईँले। कुल्ले कुल्ले बस्नुहोस्, अब ठिक छ आज यति मात्रै भन्छु, फेरि तपाईँले सोध्नुहोस्, म पनि सोध्छु, फेरि गरौँ भने पटक पटकको छलफल गर्दै गर्दै गइसकेपछि ल माओवादीहरूसँग जाने, अब उहाँ निष्कर्षमा पुग्नुभयो गिरिजाबाबु। र अब त्यो गर्दाखेरि के त भन्दाखेरि हाम्रो भित्री उति गिरिजाबाबुको चाहिँ गणतन्त्रै थियो, अब यो राजतन्त्र राख्नु हुँदैन भन्नेमा हाम्रो भित्री कुरो भएको थियो त्यति बेला।
त्यति बेलै शङ्का चाहिँ गिरिजाबाबुलाई पछिसम्म गरिरहे होइन कि राजा
दुनियाँले गरे राजासँग पनि त्यो राजासँग त काम मिल्नु तपाईँको एकपल्ट तपाईँलाई म उदाहरण पहिला पनि दिने गरेको छु, म अहिले पनि दिन्छु। लोकेन्द्रबहादुर चन्दजीले राजीनामा दिएपछि अनि दरबारमा हामीलाई चाहिँ बोलाइयो, बोलाएर हामी उहाँ गयौँ। गएपछि त त्यहाँ शेरबहादुर चाहिँ बस्नुभएको, अनि त्यो पशुपति शमशेर भयो, अनि अर्को मण्डल के त्यो एउटा मण्डल बद्री मण्डल भन्ने पनि बसेको देखेपछि हामी उठ्ने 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 भन्ने गऱ्यौँ।
बद्री मण्डल।
गिरिजाबाबु अलिक चटफट गर्नुभयो। शेरबहादुरसँग त्यो पार्टी स्प्लिट भएपछि पहिलोपटकको भेट हो त्यो, त्यही भित्र थियो, फेरि त्यो पनि ज्ञानेन्द्रको अगाडि उठ्ने खोजेको थियौँ। अनि त्यहाँबाट बाहिर ठ्याक्क निक्लेपछि अब भनै पऱ्यो बस्यो। अनि त्यहाँबाट यो के विषय होला यो हामीलाई आज बोला। ए मैले पहिला मैले प्रश्न गरेँ, म प्रश्नै भन्छु। अब शेर्बा के अरे माधव कमरेड हुनुहुन्थ्यो, नारायण कमरेड हुनुहुन्थ्यो, गिरिजाबाबु हुनुहुन्थ्यो। म उहाँहरूलाई पनि तपाईँहरूले बेला बेला प्रश्न गर्नु होला, भन्नु होला, सोध्नु होला, अमीले यस्तो भन्थ्यो हो कि होइन भनेर। मैले भने
मलाई सम्झना भएसम्म त्यो दिन तपाईँ कोट अरू कसैको लाएर जानुभएको थियो।
हो म त्यति गएको थिएँ त्यहीबाट हो, ठिक हो ठिक हो, ती साथीहरू मोटीमा गएका साथीहरूले अलि अब खैर अब त्यसपछि तपाईँको मैले नि के भने होइन, हामीलाई यो पोजिसनको जुन अहिले उपस्थिति छ यो बारेमा किन जानकारी गराइएन भने मैले बोलेँ, अरू कोही बोल्नु भएको होइन त्यहाँनिर।
खैर कति व्यक्तिको नाम नलिउँ, खैर कसैको नाम।
त्यहाँ त अब शेरबहादुरजी सबै भयो, यो उपस्थिति हुन्छ भनेको भए हामीले त्यही खालको एउटा म्यान्डेट लिएर आउँथ्यौँ, हामीलाई त्यो जानकारी गरिएन भने मैले। अनि पशुपतिलाई बोलाएर, ए पशुपति पशुपति यता आऊ त भन्दै बोलाएर त्यो महर्जनले के पशुपतिले बोलाएर के भएको हो भन, सरकार सामूहिक दर्शन भेटको हुकुम बक्सिया छ, हजुरहरू चाहिँ सामूहिक दर्शन चाहिँ उसमा छलफलमा चाहिँ सवारी हुने भएर मैले यही जाहेर गरेँ सरकार भन्छ। अनि मैले भने तपाईँले सामूहिक भनेको हिजो हामीहरू जुन आन्दोलनरत दलहरूलाई एक्लै एक्लै बोलाएको हुनाले हामीले मेरै अध्यक्षतामा बसेको बैठकले प्रतिबन्ध लगायो कि यो गरेर हामीलाई फुटाउने योजना हो भनेर लगाएपछि हामी सामूहिक भए आउँछौँ नत्र एक्लै एक्लै आउँदैनौँ भनेर भनेको हुनाले त्यो सामूहिकतालाई हामीले बुझेको हो। तपाईँले यो उपस्थिति हुन्छ सामूहिक हुन्छ भनेर किन भन्नु भएन, यो किन आएन हामीलाई जानकारी भनेर मैले फेरि दोहोऱ्याएँ। पशुपति पछि के भयो, सरकार सामूहिक दर्शन भयो, मैले त्यही जाहेर गरेँ भन्छ। अब त्यो कर्मचारीलाई के बिचरा त्यसै त्यति भयो। त्यसपछि अनि त्यसो भएदेखि के को होला यही सरकार राजीनामा दिनुभयो, उहाँले राजीनामा स्वीकार गर्नु भएन। त्यसो भएको हुनाले अब सरकार कसरी गठन गरौँ यही बारे छलफल गरौँ भनेर तपाईँहरूलाई खबर गर्नु लगाएको भन्नुभयो। भनेपछि त्यसो भए सरकारबाट आओ नि त, मैले भाषा मेरो यही हो, सरकारबाट आओस् त। त्यति बेला मैले सरकार भन्ने मुखमा निकालेको, सरकारबाट आओस् नि त के हो भनेर। होइन होइन, कुरो विषय यही हो, अब गिर्जाबाबुबाट सुरु गरौँ। गिर्जाबाबुबाट भनेको थियो, गिर्जाबाबु त यसरी रन्काउनु भएको मसित के छ मसित यस्तो छ म केही पनि बोल्दिनँ। यस्तै तपाईँको नाकैमा राजाको चाहिँ त्यो पारस पनि थियो, राजालाई पनि दुइटै नाकैमा तपाईँको यो औँला उहीँ चाहिँ घुसारिदिने जसरी बोल्नुभयो कि
राजालाई यहाँ केही पनि बोल्दैन भने
केही पनि छैन मसित, के बोल्ने यहाँ यस्तो ठाउँमा, यही हो उहाँको भाषा।
भनेको भित्र चाहिँ तपाईँको र गिर्जाको कुरा हुँदा
त्यहीबाट त्यसपछि मेरो बढी इन्टिमेसी भयो, बढी तपाईँ विश्वास भयो के गिरिजाबाबुसँग हुनुहुन्न भन्ने कुरा म कन्फर्म भएँ।
कि उहाँ अब राजाको पक्षमा हुनुहुन्न भनेर
त्यस कारणले राजाकोमा
बाहिर चाहिँ हल्ला के भने ceremonial king, baby king, cultural king, अन्तिमसम्म पनि गिरिजाप्रसाद चाहिँ राजाकै पछि लाग्छ भनेर
रियालिटी के हो भन्नुहुन्छ भने बेबी किङको चाहिँ उहाँले बोलेकै हो। त्यो बोलेको किन भन्नुहुन्छ बेबी किङ र चाहिँ कुमार ल्याउन भनेर भारतले चाहिँ प्रेसर गरेको हुनाले यस्ता कुरा पनि आछन् भनेर उहाँले बोलेको, यस्ता कुरा आछ बाहिरबाट भन्ने कुरालाई हटाएर बेबी किङ भनेर राखिदिएपछि के गर्नुहुन्छ उहाँले? रियालिटी त्यो हो। खैर अब त्यो प्रस्ताव
त्यो एउटा प्रस्तावको रूपमा। खैर यो एउटा हामी इतिहासको एउटा त्यो मोडको हामीले कुराकानी त्यो हो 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 ठिक हो।
अनि त्यही गिरिजाबाबुको बारेमा मैले क्लियर गर्नु खोजेको, तपाईँले भन्नुभयो। त्यसो हुनाले गिरिजाबाबु
तपाईँलाई चाहिँ म अब अघिकै ठाउँमा ल्याएँ, फेरि अघिकै ठाउँमा ल्याएँ कि त्यो दल जुन दलको अध्यक्षले तपाईँलाई चितवनमा राष्ट्रपति नभए उपराष्ट्रपति भन्नुभएको थियो, तपाईँले त्यसपछि मेरो कुराकानी थप भएन भनेर तपाईँले पछि इच्छा गर्नु भएन कि उहाँहरूले तपाईँलाई राष्ट्रपति बनाउनको लागि इच्छा गर्नु भएन? यो खण्डमा चाहिँ
राष्ट्रपति मलाई पुनः एउटा राष्ट्रपतिको चाहिँ नि बनाउनु पर्छ भन्ने कुरामा इच्छै नराखेको कुरा मलाई लाग्दैन। इच्छा हुँदाहुँदै पनि त्यो इच्छा पुरा गर्नु उहाँले सक्नु भएन,
प्रचण्डजीको हातमा रहेन यो कुरा।
प्रचण्डजीले त्यो सक्नु भएन। अब त्यो चाहिँ अब किन भन्दाखेरि उहाँले प्रश्नै राखेको, वास्तवमा भन्यो भने प्रचण्डजीले मात्रै प्रस्ताव राख्ने होइन। राखेपछि मलाई के लाग्छ भन्दाखेरि कमरेड ओली होइन, कमरेड माधवजी सबैले अब मेरो जुन तपाईँको अब बहुदलको त्यो बेलाको भूमिका पछिल्लो
कमरेड ओली र होइन, कमरेड ओली र तपाईँ पनि त एउटै क्याबिनेटमा, गिर्जाउ नै प्रधानमन्त्री भएको क्याबिनेटमा तपाईँहरू दुवैजना उप प्रधानमन्त्री होइन, उहाँ उप तथा परराष्ट्र, तपाईँ उप तथा स्वास्थ्य भएर बसेको, सात दलको आन्दोलनमा सँगै काम गरेको एउटा सम्बन्ध त राम्रै थियो तपाईँको नाम
अन्य त्यस्तो नाम सम्बन्ध नराम्रो भन्ने कुरा उहाँसँग मेरो कहिले पनि रहेन, त्यति फेस टु फेस नराम्रो कहिले पनि रहेन। तर जहाँसम्म के भन्दाखेरि अब उहाँले म त एउटा पार्टीको त्यति मन्त्री भएन, म त एउटा पार्टीको चाहिँ नि प्रमुख थिएँ।
त्यति बेला हो।
आन्दोलनमा तपाईँको म चाहिँ 12 बुँदेसम्म चाहिँ उसको हताक्षरकर्ता मध्येको एकजना मान्छे सात एकजना म चाहिँ होइन गिरिबाबु र म तत्कालीन जनमोर्चा र तपाईँको नेपाली काङ्ग्रेसले नै यो मुभमेन्टलाई यहाँ ल्याएको, म दाबी साथ भन्छु।
त्यति बेलाको सात दलमध्ये एउटाको जाजोलले मान दल तपाईँको थियो। एमाले मान्दैन नि यो कुरा त।
अब एमालेका साथीहरूले माने नमाने पनि एकपल्ट सचिएर जानुभयो, आधा सचियो भनेर जानुभएको हो।
उहाँहरू रोल्पा पनि पुग्नु भएको थियो नि।
अनि रोल्पा त पुग्नुभयो त त्यो वातावरण मैले बनाइसकेपछि अनि बल्ल पुग्नु भयो।
दाङ, प्युठान हुँदै रोल्पा,
अनि पुग्नु त्यसो पछि त धेरै ठाउँमा पुग्नुभयो कमरेड चाहिँ माधवजी पुग्नुभयो, अनि धेरै ठाउँ पुग्यो, सिलगढी हामी सबै गएको थियौँ, धेरै ठाउँ पुग्नुभयो, वामदेव कमरेड पुग्नुभयो, माधव कमरेड पुग्नुभयो, त्यो लखनऊ पुग्नुभयो, धेरै ठाउँ।
सिलगढी पनि पुग्नु, त्यसको
पछि त कति बाग्ला कति बाग्ला तपाईँको चाहिँ बाटो भयो। पहिलो कुरो त गिरिजाप्रसाद कोइरालालाई त्यो कुराको कन्भिन्स गरेर ल अब गो हेड भन्ने परिस्थिति बनाउनु थियो। त्यो बनाउने काममा मेरो सबभन्दा बढी मेरो पर्सनल्ली भन्छु मेरै भूमिका थियो।
भूमिका रह्यो।
त्यसपछि यता त तपाईँको त्यो चाहिँ कति नेताहरू अब सबै नै गइहाल्यो नि। त्यसपछि त अब कसले के लिने कसले के गर्ने कति लर्कले लाग्यो नि।
आदरणीय दर्शकवृन्द, हामी नेकपा माओवादीका नेता अमिक शेरचनसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा हामी अमिक शेरचनसँग कुराकानी गर्दैछौँ। साथमा छु म प्रकाश गिरी। पुनः स्वागत छ यहाँलाई। अघि हामीले चाहिँ राष्ट्रपतिको कुराकानी गऱ्यौँ, पृष्ठभूमिमा तपाईँले निकै पुरानो कुराहरू पनि गर्नुभयो। वास्तवमा मैले त्यो पुरानो घटनाहरू र ती दिनहरू पनि सम्झिराखेको छु तपाईँको संवादबाट। र हामीले यो संवादको सुरुवात राष्ट्रपतिबाट सुरु गरेका थियौँ। तपाईँलाई मैले अब सोध्न चाहेको चाहिँ, चितवनमा पुगेर प्रचण्डजीले आश्वासन दिनुभयो, जनतालाई दिएको त्यो आश्वासन यो जिल्लाले राष्ट्रपति पाउँछ भने त्यो चाहिँ उधारै रह्यो अब है। त्यसो भएदेखि
प्रचण्डजीलाई मात्रै यसको दोष दिनुभन्दा पनि म त के चाहन्छु भन्दाखेरि, म त मेरो आफ्नो दृष्टिकोण कस्तो रह्यो भन्दाखेरि सबै नेता राजनीतिक दलको नेताहरूले मेरो बारेमा यो प्रस्ताव आएपछि, यो छलफल बाहिर आएपछि, बाहिर त आयो नि त, पेपरमा आयो, मिडियामा आयो, सबै आयो, उहाँले चाहिँ छलफलमा पनि कुरा उठाउनु भयो। त्यो भइसकेपछि उहाँहरू सबैले मेरो जुन राजनीतिक जीवनको यात्रा भयो, त्यसपछि गएर पटक पटक 3 पटक म मारिएर फाल्या मान्छे हुँ। अब अझ एमालेका साथीहरूले झन् मलाई चाहिँ कति सब के गर्नु पर्थ्यो भने मेरो नाम आउँदा साथ उहाँले त अर्को नाम उठाउनै हुँदैन थियो। किन भन्नुहुन्छ भने मदन भण्डारीलाई हत्या भयो भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यो हत्याको विरुद्धकोमा आन्दोलनमा म सक्रिय भएर लागेँ, हामी संयुक्त मोर्चा गरेर। त्यसमा तपाईँको मेरो चाहिँ यो दुई गर्दनै दुई टुक्रा भयो। म अब तपाईँको कति दिन त्यो आन्दोलनमा दुईजना अन the स्पोटमै तपाईँको हत्या भयो, के अरे शहीद बन्नुभयो। अर्को तपाईँको 35-36 जनालाई चाहिँ कसैलाई छर्रा कसैलाई गोली लाग्यो, 3 जना सिकिस्त हुनुभयो। म चाहिँ पुरै बेहोस भएर म तपाईँको 17-18 दिनमा बल्ल म होसमा आएको होइन। अब म प्रश्न गर्न चाहन्छु, त्यो मुभमेन्टमा नेकपा एमालेका कुन चाहिँ नेता साथीहरूले जनतालाई त्यो आन्दोलित गरेर अगाडि लगेर चाहिँ मदन भण्डारीको हत्या यो म पनि तयार छु भनेर अगाडि बढेको कुन चाहिँ नेता प्रस्तुत हुन सक्नुहुन्छ? म उहाँलाई क्वेसन गरिराखेको छु अहिले यति बेला।
तपाईँलाई लाग्छ कि तपाईँको नाम चाहिँ राष्ट्रपतिको रूपमा जसरी भए पनि चर्चामा आइसकेपछि उहाँहरूले स्वीकार्नु पर्थ्यो?
आइसकेपछि उहाँले स्वीकार्नु पर्थ्यो। उहाँले स्वीकार किन भन्नुहुन्छ भनेदेखि होइन त्यो सामान्य कुरो थिएन क्या,
एउटा तर्क होइन, एउटा तर्क मैले के सुने भने कार्यकारी अधिकार भनेको त पार्टीको पनि एउटा सुप्रिम पोस्टमा पुगिसकेपछि कार्यकारी अधिकारै भयो नि त होइन। त्यस्तो व्यक्तिलाई चाहिँ संवैधानिक पद दियो भने त्यसले रुलहरू ब्रेक गर्छ, संवैधानिक भएर बस्दैन, त्यस कारणले त्यस्तो व्यक्तिलाई राख्नु
होइन, यो भ्रम एकदमै भ्रम। त्यति बेला तपाईँको हाम्रो सात दलभित्र कमरेड के अरे गिरिजाबाबुलाई प्रस्ताव गरेकै हो र हाम्रो प्रचण्डजीले त ठाउँ ठाउँमा भाषण पनि गर्नुभयो। यदि गिरिजाप्रसाद कोइरालालाई त्यो बेला चाहिँ त्यो चाहिँ उ गरिदिएको भएदेखि यो परिस्थिति सिर्जना हुने थिएन। तपाईँको यो संविधान त उति बेलै बनिसकेका हुन्थ्यो, जनताले चाहेकै पहिले पनि खण्डमा बन्थ्यो, अब तिमी जनताले चाहे अनुसारको संविधान बन्थ्यो।
पहिलो खण्डमै बनिसक्यो।
उहाँलाई के भन्ने हो भन्यो भने यही तर्क तपाईँले जुन गर्नुभयो नि अहिले मलाई तर्क गरे यस्तै तर्क के भयो भन्नुहुन्छ भने अब ऊ एकदमै अब पावर सेन्टर गिरिजाप्रसादै कोइराला हुन्छ। प्रधानजी तपाईँ के हुनुहुन्छ, तपाईँ सरकार चलाएर के गर्नुहुन्छ? राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा चाहिँ परिचित भएको, चिरपरिचित भएको, यत्रो पुरानो चाहिँ लिडर पनि ऊ भएको मान्छे, स्थापित लिडरले तपाईँको चाहिँ ऊ खत्तम हुन्छ भनेर लगाइदिए। त्यति बेला नेकपा माओवादी साथीहरू बकिनु भएको हो, बकिनै भएको। म चाहिँ अहिले पनि भनिरहेको छु, सधैँ भन्छु मैले यो। त्यसो भएको हुनाले त्यो होइन। यदि मलाई त्यो गरे भए त्यही खालको सोच उहाँहरूको एकदम लघु सोच हो, अलिकति त्यो राजनीतिक सोचभन्दा अलि बाहिर हो। हामीले संवैधानिक परिस्थितिबाट ल्याएपछि त्यो गरिन्थ्यो। तर भले उहाँहरूले ल आउनुहोस् त नि, छलफलमा आउनुहोस्, तपाईँ के गर्नुहुन्छ?
तर एउटा सामान्य होइन, तर सामान्य अर्थमा हेर्ने हो भने उहाँहरूकै पार्टीभित्र पनि झलनाथ खनाल एउटा उम्मेदवार हुनुहुन्थ्यो।
एकदमै
घुइरो घुइरो सुभाष नेमाङको नाम पनि चलेकै थियो अघिल्लोचोटि नै, अहिले पनि चलेकै हो।
तपाईँ पनि मैदानमा एक ढङ्गले आउनु नै भएको थियो।
म आएको होइन, मलाई ल्याइएका थिए, म त कोही बोलेन।
अब पार्टीभित्रकै एकजना वरिष्ठ नेतालाई उहाँले अहिले तपाईँलाई जुन कुरा भने मैले त्यही परिभाषा दिएर उहाँ पनि त अहिले रिङ आउट हुनुहुन्छ नि त,
हो एकदमै त्यो राम्रो भएन। त्यसले के गर्यो भन्नुहुन्छ भने यो दोहोऱ्याउने कुराले अहिले मैले बाहिर सुनिरहेको छु, उहाँलाई नराम्रो लाग्ला कि अब म त प्रष्ट मान्छे, मलाई केही लिनु छैन दिनु छैन, कसैको केही छैन, आफ्नो गुमाएर राजनीति गर्ने मान्छे हो म, कमाएर राजनीति गर्ने मान्छे म होइन।
दिनु पनि छैन।
त्यसो भएको हुनाले मलाई कसैको ऊ छैन। अहिले के भन्दाखेरि यो के हो, यो मलाई कतिपय प्रश्न हो, के हो यो, यो त चाहिँ फेरि यो राजतन्त्र जस्तै भयो नि, सधैँ बसिरहने भन्ने प्रश्न पनि गरेँ। म चुप्प लाएँ, बोलिनँ मैले यसको तपाईँलाई म उत्तर दिन्न यसको बारेमा अहिले।
यसमा तपाईँले म थप्छु, यसमा चाहिँ यो अहिले चाहिँ अब सामाजिक सञ्जालहरूमा अरू सार्वजनिक मिडियाहरूमा चाहिँ के चर्चा एउटा छ भने पूर्व राष्ट्रपति बनाएर राखिसकेपछि ठुलो खर्च हुँदो रहेछ, दोहोऱ्याइदियो ठिकै हुने रहेछ बरु भने एउटा तर्क त्यो पनि सुन्यो। त्यस हिसाबले त दोहोऱ्याएका
हो, त्यही तर्कले त झन् यो कुरो जन्मायो। त्यसो भए प्रधानमन्त्री एकपल्ट सधैँ उही बसिरहोस्, राष्ट्रपति भए भने सधैँ उही बसिरहोस्, राष्ट्रलाई कहिले पनि बोझ भएन नि, हुँदैन हुने भयो। सकेसम्म चिरञ्जीवी आयु लिएर बसोस्, यो हो लोकतान्त्रिक चाहिँ नि हो, त्यो त होइन नि। त्यसो भएको हुनाले यो बिल्कुलै गलत किसिमको जो बाहिर जुन ल्याइएको हो भने गलत किसिमको ल्याइयो र त्यो नियोजित थियो, त्यसलाई चाहिँ नि अब ऊ गर्ने हो, त्यो कतैबाट।
यहाँ नियोजित भनेको आन्तरिक नियोजित कि
अनि मलाई अमिक शेरचन चाहिँ मैले वास्तवमा भन्नुहुन्छ भनेदेखि उहाँले प्रस्ताव राखेर ल प्रस्ताव आयो, ल के ल आउनुहोस् अमिकजी, तपाईँलाई हामी निर्णय गऱ्यौँ भनेको भए पनि मैले के भन्थेँ है, यस कि नो के भन्थेँ, म बोलेको छैन। मैले कहीँ पनि के भन्थेँ, म अझ अन्तस्करणमा के हुने कि नहुने, आइहाल्यो भने के गरौँ के नगरौँ भन्ने म पक्षमा थिएँ म। तर यति हुँदाहुँदै पनि तपाईँको के भयो भन्नुहुन्छ भने यो दोष दिँदाखेरि सबैले बाह्य बेकार बाह्य शक्तिलाई किन दोष दिनुहुन्छ भन्छन् सबैले है। तर मलाई थाहा छ यो कसको चाहिँ रिमोट अन्तर्गत यो चिज यो परिणाम चाहिँ आएको भन्ने कुरा, यो मैले बेहोर्नु पर्यो भन्ने कुरा मलाई राम्ररी थाहा छ। म अहिले फ्याट्टै चाहिँ नबोलौँ।
यो निश्चित घरेलु शक्तिहरू, हाम्रा यहाँका राजनीतिक शक्तिहरू, राजनीतिक नेतृत्वहरूले यस्तो कुराहरूको निर्धारण गर्छन् कि यसको निर्धारण गर्ने तत्त्व शक्तिहरू अरू नै कोही हुनेछन्?
तत्कालीन संयुक्त जनआन्दोलन माओवादीहरूसँग 12 मुद्दे समझदारी गरिसकेपछि पनि त्योभन्दा अगाडि पनि यो जुन जो प्रतिगमन विरुद्धको आन्दोलनमा गिरिजाबाबु एउटा मैले यस्तो खालको नेता भेटाएँ, अन्तमा गएर उहाँलाई जति आरोप लगाइयो भारतीय दलाल भनेर मैले भने के के भने होइन, तर होइन रहेछ, उहाँ देशभक्त र साँचो अर्थमा लोकतन्त्रवादी मान्छे रहेछ। त्यो कुरा मैले व्यवहारबाट थाहा पाएँ। त्यसका थोरै उदाहरण छ र यहाँ तपाईँको मैले बताउन सक्दिनँ, अहिले समय छैन।
समय हो।
तर त्यसको के भन्नुहुन्छ भनेदेखि उहाँलाई यति दबाब आयो, यति दबाब आयो, यति दबाब आयो, तर उहाँले कुनै पनि हाम्रो चाहिँ हामी यहीँ हाम्रो देशको चाहिँ समस्या हामीले हल गर्न सक्षम छौँ, तपाईँहरूको चाहिँ कुनै ऊ चाहिन्न, तपाईँहरूको चाहिँ निर्देशनको आवश्यकता छैन भनेर पुरै लडेको लडेकै कुरामा म तपाईँको थुप्रै उदाहरण दिन सक्छु।
वैशाख 8 गते चाहिँ एउटा चाहिँ उच्चतम तहको दबाब थियो होइन,
दबाब आएर त्यो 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 मात्रै होइन, अघि पछि आन्दोलन नगर, कम्युनिस्टसँग आन्दोलन नगर भन्ने हो नि, सिधा सिधा भारतीय प्रेसर, के दायाँ बायाँ कुरै गर्नु पर्दैन, देशको समस्या हाम्रो देशको समस्या भनेर अडान लिने व्यक्ति। त्यसो भएको हुनाले
भनेको अहिलेको यो हाम्रो राष्ट्रपतिको सन्दर्भमा पनि यस्तै खालको दबावहरू आएका हुन सक्छन्,
अब धेरैले कतिपय चाहिँ अब इन्फर्मेसन कहिले कहिले कतैबाट मलाई पनि चुइन्छ अथवा दिन्छन् होइन।
चुइन्छ।
त्यसो गर्दाखेरि अब अमिक शेरचनलाई हर हालतमा हुनुहुन्न भन्ने कुराहरू भएकै कारण भएकै हो भन्ने कुरा चाहिँ देखिन्छ, आइराखेको देखिन्छ।
यस मानेमा त प्रचण्डजीको नि कमजोरी रह्यो नि।
उहाँको अब उहाँले अब दृढतापूर्वक लड्न नसक्नु चाहिँ उहाँको कमजोरी नै हो, म त्यही भन्छु प्रष्टै।
यदि त्यो फरक कुरा हो, त्यो फरक कुरा हो, त्यो तपाईँले भनिसक्नु।
तर म हुन्थेँ हुन्थेन जेसुको अब फरक कुरा मैले के चाहन्थेँ भन्दाखेरि मेरो वास्तवमा भने कि मैले माधवजी कमरेडसँग कुराकानी गरेँ, यो तपाईँको झलनाथजीले नै बनाउनुहोस्, मैले प्रश्न भनेको अन्त्यम अन्तिम बेला झलनाथजीलाई बनाउनुहोस्, कोहीलाई बनाउनुहोस्, एबिसिडी बनाउनुहोस्, तपाईँहरूबाट बनाउनु पर्ने म भरतमोहन दाई हो, मभन्दा सिनियर भनेको भरतमोहन दाई मात्रै हुनुहुन्छ। यो दुईवटा पार्टी एक भएपछि मभन्दा माथि सिनियर कोही पनि लिडर छैनन्।
त्यसो भएको हुनाले कि भरतमोहन दाई अब उहाँ अलिकति अशक्त हुन्छ भन्ने सुने, त्यसो भएको हुनाले के अरे झलनाथजीले चाहिँ चाहनु भएको, झलनाथजीले बनाउनुहोस्, राम्रो हुन्छ, यसले धेरै राम्रो हुन्छ भनेको।
अहिलेकै राष्ट्रपतिको भूमिका धेरै राम्रो भएको कारणले दोहोऱ्याएको पनि हुनसक्छ नि त।
अब त्यो उहाँहरूले भन्ने कुरा हो।
तपाईँले त्यो दबाबको कुरा गरिरहँदाखेरि तपाईँसँग चाहिँ किनभने लामो राजनीतिक यात्राको अनुभव छ क्या। अब हामी कहाँ चाहिँ एउटा पार्टी फुटे पनि दोष लाइन्छ, पार्टी जुटे पनि दोष लाइन्छ, एउटा दुईवटा नेता मिले पनि लाइन्छ, नेता नमिले पनि लगाइन्छ नि। अहिले त दुईवटा पार्टीहरू नै मिल्दैछन् र अब त केही दिनभित्र एकता गर्ने भनेर मिति पनि चाहिँ हामीले सुनिसकेका छौँ। अब त्यो मितिको सन्दर्भमा तलमाथि हुन सक्ला, तर एउटा कुरा आइसकेको छ। यो दुईवटा वाम पार्टीहरू चाहिँ मिलेका हुन् कि मिलाइएका हुन्?
अब अहिले यसमा अलि म खरो तपाईँको खरो प्रश्नको खरो व्यक्ति हुँ योभन्दा अगाडि। आजलाई मैले यसमा के गरेँ भने अलिकति ब्याक भएर के भन्नु भन्छ, अलिकति केही दिन पर्खिदिनुहोस्,
यो एकता चाहिँ हुँदैछ।
एकता हुँदैछ।
एकता हुँदाखेरि चाहिँ तपाईँहरू जस्तो नेताहरूको व्यवस्थापन चाहिँ कसरी हुन्छ?
अब यसको लागि चाहिँ दुइटै पार्टी हो, एउटाले यत्रो परिवर्तनका कैयौँ एजेन्डाहरूलाई ल्याएकै हो, त्यसलाई अस्वीकार गर्नुहुन्न एमालेका साथीहरूले पनि, र एमालेका साथीहरूको पनि कतिपय चाहिँ पार्टीले पनि कैयौँ कुराहरूमा अब आन्दोलनप्रति उनीहरूले नै उहाँहरूले नै हतियार उठाएको, यो अर्को माओवादीले नै हतियार उठाएको हो कुनै समयमा। त्यस हिसाबले यो तपाईँको चाहिँ एउटा एकदमै सानो हो, एउटा ठुलो हो भन्ने मानसिकताबाट मुक्त हुनुपर्छ।
60-40 को भागभन्डा त लागिसक्यो।
ठुलो यो त्यो कुरा मैले भनिरहेको छु, त्यो बिल्कुलै गलत थियो र त्यो बेठिक थियो, त्यो असैद्धान्तिक कुरो थियो। बरु चाहिँ 40 आओस्, बरु के भने 10 आओस् न, यो चाहिँ 10 ठाउँमा चाहिँ माओवादीले उठाउने, अरू ठाउँमा चाहिँ एमाले उठाउने भने भइहाल्थ्यो नि। यो 40-60 को चाहिँ जुन आयो यो कुरो तपाईँहरूको यो जुन गणितीय जुन पर्सेन्टेजको कुरा आयो, यसले राम्रो गरेको छैन। यो कहीँ पनि दुनियाँमा कहीँ भएको छैन दुईवटा पार्टीको एकीकरणको सवालमा।
यसले चाहिँ एकीकरणलाई बल पुर्याउँछ कि मनमा तुस राख्छ?
यसले
मतलब तुस राख्छ।
तुस राख्छ, यो राम्रो गर्दैन। यसले त्यही कुरा चाहिँ अब के रह्यो भने यो 60-40 को कुरामा एमालेका नेता साथीहरूको कस्तो खालको भूमिका रहन्छ त्यसमा भर पर्छ। सधैँ त्यही 60-40 60-40 60-40 भन्दै आउनुभयो भने निश्चित रूपले तुस चाहिँ रहन्छ र तुस अझ बढ्छ। यसले राम्रो गरेको छैन।
यो सरकार चाहिँ 5 वर्षसम्म रहन्छ भनेर भनिएको छ होइन, स्थिर सरकार भनिएको छ। यो साँच्चै स्थिर सरकार 5 वर्षै रहने सरकार हो यो?
उहाँहरूको काम गराइमा भर पर्छ। मैले सुनेको छु, प्रधानमन्त्रीज्यूबाट पनि सुने, अरू साथीहरूले पनि भनिरहनु भएको छ, खालि भ्रष्टाचार निर्मूल गर्नुपर्छ, हाम्रै अध्यक्षले पनि भ्रष्टाचार निर्मूल गर्नुपर्छ, भ्रष्टाचारलाई अन्त गर्नुपर्छ भनेर भन्नुभएको छ। अब भ्रष्टाचार कसरी अन्त हुन्छ पहिला कुरा, अब त्यसलाई न्यूनीकरण भन्नुहुन्छ क्या उहाँहरूले, यो अन्तै किन भन्नुहुन्न पहिला कुरा मेरो प्रश्न त्यहाँ छ उहाँहरूसित। दोस्रो कुरो के भन्नुहुन्छ भने किनभने हामी चाहिँ मार्क्सवादी हौँ भनेदेखि टोटल्ली तपाईँको भ्रष्टाचारलाई निस्तेजै गर्न सक्नुपर्छ, शून्यमा ल्याउनुपर्छ।
शून्यमा ल्याउनु पर्यो।
दोस्रो कुरो, त्यो भ्रष्टाचार मात्रै ठुलो होइन यो देशलाई बर्बाद गरेको त। भ्रष्टाचारले त कति लिन्छ भने 1 करोड 2 करोड 5-10 करोड मात्रै लिएला। यहाँ त कमिसन तन्त्रले अरबौँ खरबौँ रुपियाँ खतम बनाएर देशलाई बर्बाद बनाएको छ। त्यो बारेमा किन बोल्नुहुन्न उहाँहरू?
त्यो कमिसन तन्त्र चाहिँ त्यसको जालो कहाँसम्म पुगेको हुन्छ?
कहाँसम्म यहाँदेखि तपाईँको चाहिँ पेन्टागन पनि पुग्यो होला, न्युयोर्क पनि पुग्यो होला, अब तपाईँको चाहिँ कहाँ कहाँ पेकिङ पनि पुग्यो होला, तपाईँको टोकियो पनि पुग्यो होला, अब दिल्ली त पुग्ने नै भयो।
सिंहदरबार, बालुवाटार
यो होइन, यो अब यो नेपालको कुरा त छोडिदिउँ, अब कुरै नगरौँ।
छोडिदिउँ, यसले सबै भ्याइदियो
यसैमा भएरै देश यो गति भयो नि। यो राजतन्त्रकै पालादेखि जो बीजारोपण गरिएको कमिसन तन्त्र हो,
भनेको भ्रष्टाचारभन्दा ठुलो कमिसन तन्त्र।
कमिसन तन्त्र हो,
यो नेतृत्वलाई थाहा छैन यो कुरा।
पक्का थाहा हुनुपर्छ। राजतन्त्रकै पालादेखि यो कमिसन तन्त्र चाहिँ जन्म्यो, त्यसलाई अहिलेसम्म तपाईँको निरन्तरता कायम दिइएको छ।
तपाईँ एकचोटि चाहिँ अब सरकारमा पनि प्रवेश गर्नुभयो, कार्यकारी चाहिँ भूमिकामा पनि जानुभयो, पार्टीको पनि उपल्लो तहमा अध्यक्ष नै भएर सञ्चालन गर्नुभयो।
एकदम
कमिसन तन्त्र भनेको हामी कहाँ चल्तीमा छन्, यो राति राति बालुवाटारमा ब्रिफकेस बोकेर जाने, मन्त्री क्वार्टरमा ब्रिफकेस बोकेर जाने भन्छन् नि होइन, त्यो भनेको के रहेछ?
तपाईँले प्रश्न गरिहाल्नुभयो। म मन्त्री भएँ, मन्त्री भएपछि मलाई तपाईँको त्यहाँको एकजना डिजीले मेरो घरमा लगेर चाहिँ यत्रो बिटा चाहिँ लगेर राखिदिया हुँदो रहेछन्। म रात 11:30 बजे पुगेँ घरमा, श्रीमती सुतिसकेकी थिइन्। भोलिपल्ट बिहानै चितवन जानु थियो, धानसान काट्नु थियो, मङ्सिरको महिना थियो पहिलो हप्ता। उनी फर्किन् एक महिना, त्यति बेला मोबाइल सोबाइल केही थिएन।
एक महिनापछि फर्किसकेपछि होइन तपाईँलाई त यहाँ यसरी आएर दिदीले यस्तो यस्तो दिएको थियो, के हो यो हेर्नुभयो, इम्पोर्टेन्ट कागजपत्र के थियो कि भनेर, खै ल्याऊ त भने यसो हेर्छु भन्दा त खोल्छु भन्दा त नोट पो देखेँ। सुन्नुहोस्, त्यसपछि मैले त्यो नोटलाई अब के गर्ने त, ए मलाई भ्रष्टाचारी बनाउन खोजेको, पञ्चायत तन्त्र फर्काउन खोजेको भनेर मेरो पुरा आक्रोशित भयो। तर आवेगले मात्र केही गर्नु भएन, के प्रुफ बनाउनु पर्यो भनेर मैले तपाईँको टेप खोजेँ। अब त्यो रेडियो जस्तो सानो टेपले त काम छैन, त्यो त देखिहाल्ने उसले किन बोल्छ। सानो टेप तपाईँको चाहिँ हाम्रो गजोर्धन राईको रहेछ। मैले मेरो भाइलाई प्रान्ति मेरो त्यो ऊ थियो पिए थियो, उप प्रधानमन्त्रीको पिए, उसलाई खोज भनेर लगाएपछि उसले त्यहाँबाट लिएर आयो। ल उहाँ त्यहाँ रहेछ भनेर सानो ठ्याक्क पेन टाइपको यस्तै यहाँ ठ्याक्क च्याप्टो यस्तो परेको अनि यहाँ यस्तो बाहिर यहाँ खोलिया राखेपछि पेन ठाउँमै रहेछ।
सानो थाहा पाएँ।
त्यो पाएपछि त्यहाँबाट रिलसिल हालेर दुईजनाले जहाँनिर बस्ने मेरो सिट थियो जहाँ बस्ने त्यहीँमा उ गऱ्यौँ। गरेपछि एकदम क्लियरली ऊ आयो। त्योपछि अनि उसलाई बोलाएँ मैले, ल के हो तपाईँले त राम्रो गर्नुभएछ मलाई, तपाईँ त त्यो बडा विवेकी मान्छे रहेछ, दुःख पनि देख्न सक्नुहुँदो रहेछ, तपाईँले यसरी सहयोग गर्नुभएको रहेछ, घर आउँदा नि पैसा पठाइदिनु भएको रहेछ, के कति थियो के थियो मैले त हेरिनँ भनेको त होइन हजुर यो त थोरै हजुर टोकनको रूपमा हजुर थोरै टोकनको रूपमा हजुर यो त भन्छ। अनि कस्तो कहाँबाट लिनुभयो के भयो भन्दाखेरि होइन हजुर यो त चाहिँ सिधै हुन्छ नि हजुर, हरेक मन्त्री आउँदाखेरि हजुर सबैको चाहिँ तलबाट चाहिँ जति आउँछ तपाईँले कमिसनको कुरा गर्नु नि, कमिसन यसरी आएर चाहिँ आउँछ अनि त्यसपछि गएर 5% मन्त्रीको भागमा हुन्छ हजुर, त्यो बाँकी तपाईँको तलदेखि माथि चाहिँ 10% लिन्छौँ, 10%मा 5% चाहिँ तलदेखि माथिसम्म हामीले मिलाउँछ, सेटिङ यसरी हो नि हजुर, यसमा हजुरले कुनै चिन्ता गर्नु पर्दैन हजुर भनेर भन्यो। भनेपछि अनि त्यहाँबाट कति छ त्यहाँ भनेको त अनि थोरै हजुर थोरै टोकनको यो त हजुर हजुरको त कति हुन्छ कति कति हुन्छ हात्रे हजुरको कहाँ त करोडौँ नाग्छ नि हजुर। त्यसपछि मलाई त्यसपछि अनि त्यहाँबाट त्यो गरिसके कहाँबाट गरेको भन्दा के हो भन्दाखेरि हजुर त्यो दिन जति छ नि व्यापारीहरू अब त्यो औषधि मगाउने त्यो व्यापारी जुन छ नि त्यहाँ त्यो कन्ट्याक्ट लिने ठेकदारहरू त्यहाँबाट कमिसन, त्यो इक्विपमेन्ट्सहरू लिँदाखेरिको कमिसन, मैले त त्यहाँ एमआरआई मेसिन भयो तपाईँको यो थुप्रै मेसिनहरू मगाएँ मैले, ती जम्मैमा आएका कमिसन जम्मै रहेछ। अनि त्यहाँबाट बल्ल त्यो खोलिसकेपछि बल्ल म आक्रमण गरेँ, ए तिमीले चाहिँ मलाई भ्रष्टाचार बनाउनु खोजेको, यहाँ नेपाली जनताले सिटामोल ट्याब्लेट खान नपाएर जिन्दगी बर्बाद गर्नु परेको छ, तिमीले जनतालाई सेवा गर्ने, जनताले पसिनाबाट जम्मा गरेको राजस्वलाई यहाँ कमिसन त गरेर खाएर भ्रष्टाचार गर्ने, म भ्रष्टाचार गर्न आएको।
के पनि नगर
त्यसपछि म आक्रमण गर्न पुगेँ र त्यसपछि थर थर भएर माफी दिनुहोस् माफी दिनुहोस् भने यति गरेर त्यो सबै रेकर्ड छ। त्यसपछि मैले सुन्नुहोस् न त, अनि चिनमा त्यहाँनिर राजदूत भएर जानुभयो नि डाक्टर महेश मास्के, उहाँ मेरो एडभाइजर हुनुहुन्थ्यो, सचिव सबैलाई राखेर ल यो के गर्ने भनेर मैले त्यहाँ त्यो पैसा टेबलमा राखिदिएँ।
महेश मास्के
त उहाँले चाहिँ के ल भन्नुहोस् के गरौँ भनेर भन्नु, उहाँ प्रत्यक्ष हुनुहुन्थ्यो, अहिले पनि तपाईँले बोलाएर सोध्नुहुन्छ अमिक शेरचनले यो गरे हो कि होइन भनेर।
कसै कसैले त भने होला नि त मन्त्रीजीलाई पैसा कम भयो त्यसपछि बवन्डर मचायो होला नि भनेर।
क्या करोडौँको कुरा आइसकेको थियो, अनि किन बमन्डर, त्यो त बाटो खुलाको उसले के गर्छ भने त्यो बिचमा बिहाइ पो अर्कै थियो कि उसको, मलाई त के थाहै छैन मलाई, म त खबरदार या म
भनेको कमिसन तन्त्रको यस्तो जालो हुँदो रहेछ।
यस्तो जालो यो स्वास्थ्य मन्त्रालय जस्तोमा त त्यस्तो खालको कमिसन त नि हरेक सामानको ऊ हुन्छ भने 10 करोडमा आउने सामानलाई 15 करोड 20 करोड बनाएर कमिसन खान्छन् भने त्यो त नेपाली जनतामाथिको हो नि भार त।
तपाईँले के त्यसो भए त
भनेदेखि अरू कुरामा यो अरबौँ खरबौँ तपाईँको यो तपाईँ ठेक्का पट्टा यी अरबौँ खरबौँको रूपमा कति आयो होला, त्यो कसमा जाने भयो? सबै नेपाली जनताको टाउकोमा हो कि होइन भन्नुहोस् त।
हो नि त।
यो खालको जुन परिस्थितिलाई अन्त नगर्दासम्म देश समृद्धिशाली समृद्धिशाली भन्नु आएको छ साथीहरूले होइन, यो समृद्धिशाली देश बन्दैन।
यो 5
त्यसलाई तोड्नुहोस् तपाईँहरू, अनि त्यहाँबाट नेपाल चाहिँ स्वत आर्थिक समृद्धिमा पुग्छ
अहिले जुन हाम्रो सरकार बनेको छ नि, प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँको मन्त्री परिषद पनि उहाँले एउटा आकार दिइसक्नु भएको छ, पूर्णता त दिँदै जानु होला। त्यो हेर्दाखेरि चाहिँ तपाईँले अहिले जुन चुनौतीको रूपमा एउटा उदाहरणसहित भन्नुभएको छ नि होइन, कि यसले त्यो जालो तोडेर जाने यो अभिमन्यु बन्छ कि यो चाहिँ नि जालो तोड्न नसक्ने अभिमन्यु बन्छ? अभिमन्यु पनि दुइटै ठाउँमा काम लाग्ने हो, चक्रव्यूह तोड्छ पनि, चक्रव्यूह तोड्न नसकेर मर्छ पनि नि।
होइन। अब त्योभन्दा पनि अब अभिमन्युले चक्र भ्यू कति तोड्ला नतोड्ला, तर तपाईँको चाहिँ अर्को अस्वस्थमा हतहत भन्ने आवाज बढ्ता हुन्छ।
न मान्छे न हात्ती भनेर बिचको भाषा आउँछ।
अब त्यो आवाज बढ्ता गएपछि त्यो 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 चक्रव्यूह के हुन्छ तपाईँ आफै अनुमान लगाउनुहोस्।
समृद्धि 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 भनिराखेको छ नि यो 500 वर्षमा। फेरि हाम्रो त अहिले पार्टीको घोषणापत्रहरू हेर्दाखेरि, हाम्रो नेताजीहरूको भाषणहरू हेर्दाखेरि त हामी त स्विजरल्यान्डभन्दा तल हुनेवाला छैनौँ। कति आशावादी हुनुहुन्छ?
अब हिजो पहिलाको भन्दा त तुलनात्मक रूपले केही प्रगति त हुन्छ भन्ने म अहिले पनि आशावादी छु, गर्नै पर्ने हुन्छ। नत्र भने यति नेपाली जनताले जुन म्यान्डेट दिएका छन्, जुन खालको समर्थन गरेका छन्, यो त भोलि गएर पुरै रसातलमा झर्छ। यदि उहाँहरूले गलत मात्रै गर्नुभयो, अलिकति गलत दिशामा जानुभयो भनेदेखि त्यहाँ पुग्छ। त्यस कारण यो कम्युनिस्ट आन्दोलन नेपालको लागि सधैँ धेरै टाढाको विषय बन्छ। कम्युनिस्ट पार्टी मार्क्सवादी भनेर जुन भनिन्छ नि, अब त्यो कम्युनिस्ट पार्टी हो कि होइन त कतिले प्रश्न गरिसकेका छन्। यो पार्टी हाम्रो एकता भएपछि त्यो कम्युनिस्ट पार्टी बन्छ कि बन्दैन भनेर थुप्रो त्यो नै बहस चलिराखेको छ।
अहिले नै
अघि त्यो त हेर्नु बाँकी नै छ, मैले पनि हेर्नु बाँकी छ, म पनि हेर्दै जान्छु। म त कम्युनिस्ट पार्टीमै भनेर लागेर मैले त आफ्नो सबै सम्पत्ति गुमाउँदै गुमाउँदै आजसम्म मैले तपाईँको एक पैसा पार्टीको चाहिँ त्यो जनताबाट उठेको, कार्यकर्ताबाट उठेको लेबीलाई लिएर मैले खर्च गरेको छैन। मात्रै हुम्ला गएको बेलामा खर्च पुगेन र अनि 2000 रुपियाँ त्यहाँका साथीहरूले मलाई यसो राखिदिनु भयो टिकटको नपुगेर। त्यति बाहेक मैले कुनै जिल्लामा गएर यत्रो जीवन मैले पार्टी चलाएँ, सबै मैले आफ्नो उसबाट।
अहिले त त्यसरी सम्पूर्ण जीवन सम्पूर्ण सम्पत्ति पार्टीलाई दिने नेता त अयोग्य हुन्छ नि अहिले त।
म अहिले अब तपाईँहरू आफैले गर्नु उदाहरण सबै को को छ को को भयो, त्यो उदाहरण चाहिँ भयो।
अहिले त
तर नेपाली जनताले एक दिन यो उदाहरणलाई सही साबित गर्छन्, यो गलत कहिले पनि अगाडि बढ्दैन, हेर्दै जानु होला।
यो कुरा चाहिँ पार्टीमा तपाईँहरूले बहस गर्दा छलफल गर्दाखेरि लागू हुन्छ अथवा कसैले अनुसरण गर्छन्?
ओ निर्णय नै हुन्छ नि जम्मै तपाईँको पार्टीको चाहिँ माइने लिने हो भनेदेखि जम्मै निर्णय नै भएको हुन्छ नि।
अनि हेलिकप्टर, अनि त्यो हेलिकप्टरको पैसा कसले तिर्दिन्छ, ब्याङ्कको कसले पठाइदिन्छ तपाईँलाई चाहिँ नि त्यो?
एक्सनमा कति जान्छ कसो। अब यो ब्याङ्कको पनि उठाइहाल्नुभयो अघि। अब उठाउँदाखेरि मलाई फेरि मेरो सम्झना आयो, मैले त्यो पञ्चायतकालको त कुरै नगरौँ, बौद्धलाई आइसकेपछि अब मेरो जुन दुई टुक्रा भयो, यो गर्दन दुई टुक्रा भयो, यहाँ नेपाल आउने 45 लाख रुपियाँ लाग्ने विदेशमा गएपछि मैले उपचार गर्न नसक्ने क्षमता मसँग भएर आएन। त्यसपछि गएर गणतन्त्र ल्याएँ, गणतन्त्र मलाई नै तपाईँको मेरै करङ भाँचियो, मेरै तपाईँको चाहिँ त्यो लिभरहरूलाई चाहिँ उ गर्यो, मेरो यहाँ चाहिँ यो फ्र्याक्चर भयो, फ्र्याक्चर भयो। गणतन्त्रमा पनि म तिन सबै लिँदाखेरि सबैमा म बेहोसै भएँ। अब तर यो खर्च कसले त भन्दाखेरि एक पैसा पनि न पार्टीले उठायो, दिएको छ मलाई, मैले पार्टीलाई मागे त दिन्थ्यो होला, मैले पार्टीलाई पनि मागिनँ। अर्को तपाईँको चाहिँ सरकारलाई पनि मैले मागिनँ। गिरिजाबाबुले जानुहोस् भन्नुभयो, तब आफै झाँक्री आफै बोक्सी नआउनुहोस् गिरिजाबाबु भनेर मैले जवाब दिएर पठाएको त्यो बेला। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, मेरो यो दुई टुक्रा हुने बेलामा। अनि मैले लिएन, मैले भएको जे जति बाउले दिएको सम्पत्ति जति थियो ती जग्गा बिक्री गर्दै, चितवनमा जग्गा जमिन थियो बेच्दै उपचार गर्दै गर्दै उहाँ आएको। अहिले म पछि सुन्छु तपाईँको ब्याङ्कक जाँदाखेरि सामान्य मेरोभन्दा असाध्यै नर्मल चाहिँ केस हो, त्यो केसमा त 50-60 लाख 40 लाख रुपियाँ लिएर चाहिँ हाम्रै पार्टीका साथीहरू पनि विदेश गए भन्ने सुने। अनि कतिपय नेताहरू सधैँ जान्छन्, सधैँ जान्छन्, सधैँ जान्छन्। जनताका छोराछोरीहरूलाई सामान्य तपाईँको उसलाई लिएर कमसेकम 10,000 रुपियाँ चाहिँ उपचार खर्च पठाउनु भन्दाखेरि त्यो पाउँदैन र उसको मृत्यु भएको छ वीर अस्पतालमा। म आफैले क्यारियर गर्दा पनि हुन सकेको छैन।
हो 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 हो।
यो कस्तो नेता हुन्, जन
5,000 7,000 तिर्न नसकेर बन्दकी बस्नु परेको छ हस्पिटलमा मानिसहरू।
अस्पतालमै बसिया छन्।
हो
यस्तो जुन स्थिति छ, यो स्थितिबाट उहाँहरूले अब यो जनताले दिएको म्यान्डेट अनुसार उहाँहरू अब यसबाट मुक्त भएको उदाहरण प्रस्तुत गर्न सक्नुभयो भने कम्तीमा हिजोका गल्ती कमजोरीलाई स्वीकार गरेछन् भनेर मैले मूल्याङ्कन गरौँला, मानुला, नत्र भने यो देश तपाईँको जान्छ, अब फेरि उस्तै हुन्छ
नत्र त अन्त्यमा सोधेँ मैले, अन्त्यमा छोटो उत्तर खोजेँ। तपाईँहरू दुवैजना उप प्रधानमन्त्री हुनुहुन्थ्यो, एकजना तपाईँ, एकजना केपी ओली। प्रधानमन्त्री के गिरिजाप्रसाद कोइराला त्यति बेला हुनुहुन्थ्यो। प्रसङ्ग के पर्यो भन्दाखेरि चाहिँ गिरिजाउ बाहिर जानुभयो, कहाँ जानुभयो मैले बिर्सेँ, तपाईँहरूमध्ये को सिनियर भन्ने कुरामा एउटा सामान्य त्यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भएको थियो, तपाईँ कि केपी ओली भन्ने बारेमा, होइन? मलाई त्यही लाग्छ सम्झना भएसम्म।
होला।
अहिले केपी ओली प्रधानमन्त्री हुनुभयो, तपाईँ एउटा लो प्रोफाइलमा हुनुहुन्छ भनेपछि सिनियर चाहिँ उहाँ नै हुनुहुँदो रहेछ, होइन? सिम्टम्स त त्यही बेला देखिया रहेछ।
अब गिरिजाबाबु बाहिर जानुभयो, 17 दिनसम्म मैले प्रधानमन्त्रीको कार्यवाहक भएर चलाएँ मैले। अघि अब म्यान्डेट मलाई नै थियो, मै थिएँ, पत्र मलाई नै थियो, मैले नै गएर welcome पनि गरेँ, अब गरेर त्यहाँदेखि पनि गरेँ, रिसिभ पनि गरेँ, त्यो सबै गरेँ अघि।
अब त्यो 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 त्यतै धेरै नजाउँ, उदाहरण नगरौँ होइन, त्यो सुको थियो भन्ने कुरा। जहाँसम्म अब होइन, जहाँसम्म अब सिनिटी कुरा कसलाई लिने हो होइन, कसलाई भन्ने हो भन्ने कुरा।
अनि मैले त्यो भने चाहिँ
दोस्रो कुरो तपाईँको प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री भइरहनु पर्ने, पटक पटक अरू त्यस्ता लाभका पदमा त्यही व्यक्तिहरू दोहोरिरहनु पर्ने, यो स्थिति चाहिँ वास्तवमा यो गणतन्त्र लोकतन्त्रको आन्दोलन चलाउँदा हामीले जुन कुरा जनताको बिचमा पुऱ्याएका थियौँ, सधैँ जन्मेदेखि बाउ जिजु बाजेदेखि आउँछ, छोरा जन्मन्छ, छोरा मर्छ, फेरि त्यसले अर्को छोरा पाउँछ, त्यही भइरहने भनेर भनिन्थ्यो, प्रश्न गरिन्थ्यो,
भनेर प्रश्न उठाउनु भएको थियो। रातो घरमुनि तपाईँहरूको प्रश्न हरेक दिन यही हुन्थ्यो, महेन्द्रको शालिगपट्टि फर्केर।
यही हुन्थ्यो। भरेर फर्केर
अहिले गणतन्त्र आयो।
आयो, आएर पनि तिनै कुरा पटक पटक तिनै प्रधानमन्त्री दोहोरिनु पर्ने, त्यही गर्नुपर्ने। यसले के देखाएको छ भन्नुहुन्छ भनेदेखि जनतामा चाहिँ त्यति राम्रो सन्देश गएको छैन, नम्बर 1। नम्बर 2 के भन्नुहुन्छ भनेदेखि प्रधानमन्त्री बन्नुपर्छ, तिनै व्यक्ति बन्नुन्, सबै त्यही भइरहन त्यो क्षमताको हुन्नन्, त्यो स्वाभाविक हो। तर अब उसको कार्यकाल कसरी बितेको छ, उसको जीवनशैली कसरी बितेको छ, उसको आचरणहरू कस्ता छन्, यो कुरालाई जनताले राम्ररी निहालेछ, हेरिराखेका छन्। हेरिराख्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि कम्तीमा पनि मार्क्सवादी पार्टीका चाहिँ मार्क्सवादी दर्शन बनेका हामी सदस्यहरूलाई यो कुराको औला ठडाउने अवसर नदिनु होला है, म यति उहाँलाई आह्वान गर्छु।
यो चाहिँ तपाईँले प्रधानमन्त्रीलाई पनि भन्नु, राष्ट्रपतिलाई पनि, मन्त्रीहरूलाई पनि, सभामुखलाई, नेतालाई पनि।
सबैलाई, भएका सबै जतिलाई नेतालाई पनि हो, सबैलाई भने, पटक पटक दोहोरिनेहरूलाई सबैलाई भने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बोलाइदिनु भयो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा माओवादी केन्द्रका नेता अमिक शेरचनसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।